दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। खाडीबाट 17 लाख नेपाली ओसार्न स्वदेशी वायु सेवालाई लाग्छ 19 महिना। कुन कुन देशमा छ अब नेपालीलाई जोखिम? 15 जिल्लाको मतपेटिका सङ्कलन गर्न हेलिकप्टरको परिचालन हुने। बिहिबारको निर्वाचनको सम्पूर्ण तयारी पुरा। आज दिनभर कहाँ कहाँ के कस्ता गतिविधि भए? निर्वाचन हार्ने भएका साथ ओलीले चाले यस्तो कदम। फागुन 21 गतेको आम निर्वाचनबाट के चाहन्छन् विदेशमा रहने नेपाली? मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा दिने निर्वाचन आयोगको दावी। निर्वाचन सुरक्षामा सेनामाथि शङ्का। निर्वाचन आयुक्त भन्छ सेना मतदान केन्द्र बाहिर हटिन्छ, मतपेटिका कुनै हालतमा बदलिँदैन। भिआइपीहरूको चुनाव देउबाले मतदान नगर्ने गगन रवि ओली र बालेनको कहाँ छ नामावली, यसबारेमा जानकारी। नेपाली सेनाको अपिल सुरक्षित निष्पक्ष र भयरहितमा निर्वाचन सम्पन्न गरौँ र राजसपा गोर्खाका उपसभापति 5 लाख नगदसहित पक्राउ परेको दावी मिथ्या, भाइरल फोटो एडिटिङ भएको खुलासा। पर्सामा बम बनाउन प्रयोग हुने विस्फोटक सामान बरामद। झापामा यस्तो छ अवस्था। यी र यस्तै विभिन्न राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष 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 महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली सेनाले भोलि बिहिबारको निर्वाचनको लागि सुरक्षित रहेर निर्वाचन हुने दावी गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षित, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नेपाली सेनाले सबै पक्षसँग समन्वय र सहकार्य गर्दै काम गरिरहेको जनाएको छ। बुधबार नेपाली सेनाले एक अपिल जारी गर्दै सरकारले प्रदान गरेको संवैधानिक तथा अन्य जिम्मेवारीहरू सम्बन्धित निकायहरूसँगको सहकार्यमा सधैँ कुशलतापूर्वक पूरा गर्दै आएको उल्लेख गर्दै यसपटकको निर्वाचनका लागि पनि एकीकृत सुरक्षा योजना अनुसार परिचालन भइरहेको स्पष्ट पारेको छ। नेपाल सरकारले प्रदान गरेको संविधान प्रदत्त एवं अन्य जिम्मेवारी नेपाली सेनाले सम्बन्धित निकायहरूसँगको समन्वय र सहकार्यमा सदैव कुशलतापूर्वक सम्पन्न गरिरहेको सर्वविदित छ। सेनाका अनुसार आसन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक समन्वय र सहकार्यका साथ कार्य गरिरहेको स्पष्ट पारेको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले मतदान सम्पन्न भई मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरी नतिजा दिने तयारी भइरहेको जानकारी दिएका छन्। उनले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातीतर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने बताए। त्यसको नतिजा पनि छिट्टै सार्वजनिक गरिने उनको भनाइ छ। निर्वाचन आयोगले गरेको यो प्रतिबद्धता कति पुरा हुन्छ भनेर निगरानी गर्न उनले सञ्चार कर्मीहरूलाई आग्रह गरे। उनले भने, हाम्रो पहाडी र हिमाली भूभागबाट मतपेटिका सङ्कलन गर्न समय लाग्छ, तर हामी छिटोभन्दा छिटो सङ्कलन गर्ने प्रयासमा छौँ। अधिकांश छिटो आउन नसक्ने ठाउँमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिन्छ। विश्वका जुनसुकै प्रजातान्त्रिक मुलुकमा पनि निर्वाचनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरी वस्तुस्थितिको जानकारी गराउने र आतिथ्यता प्रदान गर्ने सामान्य प्रक्रिया रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी यता भने फागुन 21 गतिको यानि कि भोलिको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। करिब 2 लाख सुरक्षाकर्मी यतिखेर मैदानमा छन्, जसले गर्दा पनि निर्वाचन स्वच्छ भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकारले कटिबद्ध गर्दै दावी गर्दै आइरहेको छ। यसले गर्दा पनि निर्वाचन स्वच्छ ढङ्गले सम्पन्न हुन्छ भन्ने हामीलाई पनि लागिरहेको छ। भोलिको निर्वाचनमा तपाईँको आफ्नो मत परिणाम आफूलाई मन परेको उम्मेद्वारलाई दिन सक्नुहुनेछ। प्रतिनिधि सभाको सदस्यको भोलि फागुन 21 गतेको हुने निर्वाचनका लागि मुलुकका अति विशिष्ट पदाधिकारीदेखि राजनीतिक दलका मुख्य नेता र समाजका प्रतिष्ठित व्यक्तिहरूले तोकिएका मतदान केन्द्रमा मतदान गर्दैछन्। उनीहरूले यसअघिका निर्वाचनमा जस्तै आफ्नो मतदाता नामावली कायम भएको मतदान केन्द्रमा गई अमूल्य मतदान गर्नेछन्। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले काठमाडौँको टोखा नगरपालिका धापासी स्थित मतदान केन्द्रबाट मतदान गर्ने उनको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरको मतदान केन्द्रबाट मतदान गर्नेछन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काठमाडौँको मैती देवी मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्दैछन्। त्यस्तै राजसभाका वरिष्ठ नेता बाने शाहले काठमाडौँ महानगरपालिका 9 तीनकुने गौरी गाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गर्ने जनाइएको छ। पूर्व राष्ट्रपति रामबहादुर यादवले धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपै स्थित बीपी कोइराला मावि मतदान केन्द्रबाट मतदान गर्नेछन् भने अर्की पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 2 बङ्गाल स्थित साबिको गाविस भवन मतदान केन्द्रबाट मतदान गर्नेछन्। काङ्ग्रेसको पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मतदान केन्द्र डडेलधुराको गन्यापुरा गाउँपालिका 1 स्थित 80 ग्राम मावि रोखोला भए पनि यसपटक उनी मुलुक बाहिर रहेकाले मतदान नगर्ने भएका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदान गर्ने उनको सचिवालयले जनाएको छ। प्रचण्डले पनि चितवनबाट मतदान गर्नेछन् भने धेरै ठाउँमा उनीहरूले आफ्नो मतदान प्रक्रियालाई अगाडि बढाइराखेका छन्, जसले गर्दा पनि यतिखेर आगामी फागुन 21 गतेको निर्वाचनलाई लिएर दर्शकबिन जुन अहिले परिदृश्य देखिरहेको छ, देशैभरि जुन गतिविधि भइराखेका छन्, यसले कस्तो संरचना निर्माण गर्ला त भन्ने पनि चासोको विषय बनिरहेको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला झापा क्षेत्र 5 इपिसेन्टर नै मानिएको छ। सुरक्षा व्यवस्थाको हिसाबले पनि त्यो क्षेत्रमा अति संवेदनशील मानिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापामा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह बालेन बीचको प्रतिस्पर्धाका कारण झापालाई लक्षित गर्दै सुरक्षा सतर्कता अपनाइएको झापाका प्रमुख जिल्ला अधिकारी शिवराज गेलालले बताएका छन्। यसबाहेक अन्य निर्वाचन क्षेत्रमा पनि हेभीवेट उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेकाले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले 9000 सुरक्षाकर्मी परिचालन गरेको छ। निर्वाचनलाई भरहित र शान्तिपूर्ण बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी सहितको एकीकृत टोली खटाइएको छ। सुरक्षा समन्वयका लागि प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको नेतृत्वमा जनशक्ति परिचालन गरिएको छ। झापाका 285 मतदान स्थलमध्ये 95 वटालाई अति संवेदनशील, 147लाई संवेदनशील र 43 वटालाई सामान्य सूचीमा राखेर सुरक्षा योजना बनाइएको प्रहरीले जनाएको छ। हामीले संयुक्त गस्ती र पेट्रोलिङ तीव्र पारेका छौँ, प्रज्ञ गेलालले भने। नागरिकहरू ढुक्क भएर मतदान गर्न आउन सक्नुहुनेछ, सुरक्षाको पूर्ण ग्यारेन्टी रहनेछ। झापा यसपटक मुख्य राजनीतिक शक्तिहरूको शक्ति प्रदर्शनको केन्द्र बनेको छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष ओली र राजसभाका वरिष्ठ नेता बालेनका साथै क्षेत्रमा 2मा निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्द्र राणा मगरको उम्मेद्वारका कारण सुरक्षा चुनौती बढेको स्थानीय प्रशासनको बुझाइ छ। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पनि झापा 3बाट उम्मेद्वार रहेकाले सो क्षेत्रमा पनि सुरक्षा व्यवस्था कडा नै पारिएको छ। यही बिहिबार यानि कि भोलि 21 गते हुने मतदानका लागि झापाका 285वटा मतदान स्थल र 815 मतदान केन्द्रमा सोमबार साँझ नै कर्मचारी र आवश्यक निर्वाचन सामग्री पुगिसकेको बताइएको छ र अब निर्वाचनको लागि सबै तयार भएर बसेको अवस्था छ, जसले गर्दा पनि भोलिको निर्वाचनले देशको नयाँ बागडोर सम्हाल्ने पक्का पक्कै छ। नयाँ पुस्ता आउँछन् अथवा पुरानै पुस्ता दोहोरिन्छन् भन्ने सबैको चासोको विषय बनेको छ। त्यसैगरी यता भने निर्वाचन आयोगले हुम्ला र डोल्पा सहित 15 जिल्लाका 61 स्थानबाट मतपेटिका हेलिकप्टर मार्फत सङ्कलन गर्ने जनाएको छ। दुर्गम भौगोलिक अवस्थालाई मध्यनजर गर्दै ती क्षेत्रमा मतदान सामग्री र कर्मचारी समेत हवाई मार्गबाटै पठाइएको जानकारी निर्वाचन आयोगले दिएको छ। आयोगले निर्वाचनको तयारीबारे जानकारी दिन आज आयोजना गरेको पत्रकार सम्मेलनमा विशेष गरी हिमाली जिल्लाहरूमा स्थलमार्ग अवरुद्ध हुने सम्भावना र दूरीका कारण हेलिकप्टर प्रयोग गर्न लागि स्पष्ट पारेको हो। हुम्ला र डोल्पाका मतदान केन्द्रमा आवश्यक सामग्री सुरक्षित रूपमा पुर्याइसकिएको पनि निर्वाचन आयोगले जनाएको छ। अन्य जिल्लाहरूमा भने सवारी साधन मार्फत सबै सुरक्षा संयन्त्रको समन्वयमा मतपेटिका सङ्कलन गरिनेछ। एकीकृत सुरक्षा व्यवस्थापन अनुसार सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाएको निर्वाचन आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदान र मतपेटिका सङ्कलनका क्रममा 3 घेराको सुरक्षा व्यवस्था लागू गरिएको छ, जस अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यक परे नेपाली सेना परिचालन हुनेछ।